So hello, welcome back to my channel guys. के छ खबर, सन्चै हुन्छ होला? म पनि एकदम सन्चै आराम छु। आफ्टर लङ टाइम है, त्यस्तै परिस्थितिले गर्दा अलिकति ढिलो ढिलो भिडियो आउँदैछ, माफ गर्नु होला है। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने सो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, अनि इम्पोर्टेन्ट चाहिँ सब्सक्राइब चाहिँ गर्नु होला होइन। यो चाहिँ हाम्रो कमलपुर सिरानको दृश्य हो। यहाँदेखि चाहिँ म टक्क तल हाम्रो भाउजू दिदीहरूलाई उठाउनु पर्ने हुन्छ। अनि हाम्रो आजको यात्रा भनेको रमितेसम्म छ होइन। आज पानी सिमसिम परेर अलिकति गाह्रो गाह्रो होला जस्तो छ, भ्यूहरू हेर्न पाइँदैन जस्तो छ होइन। केही छैन, हामी चाहिँ अहिले यो हाम्रो कमलपुरको सिरान हाम्रो बगले चौरी भन्ने हाम्रो चोक आइपुगेको छौँ। यहाँ हाम्रो काठको रोटी पिङ पनि छ होइन। यता हाम्रो महेन्द्र दाईको पसल, हामी यसो कहिलेकाहीँ टाइम पास गर्ने ठाउँ हो। अनि हाम्रो गाउँ चाहिँ एकदमै राम्रो छ क्या, तपाईँहरू पनि भिजिट गर्नु होला। हाम्रो लेफ्टपट्टि भएको चाहिँ हाम्रो बाल शिक्षा होइन। अनि हाम्रो सामुदायिक भवन भनेको चाहिँ यही हो हाम्रो लेफ्टपट्टिको। अनि यहाँनिर हाम्रो भनेको पिपी चोक आइपुगेका छौँ, हाम्रो अमित दाईको घर होइन। अनि यहाँबाट थोरै तलतिर गएपछि हाम्रो चर्चहरू आउँछ होइन, त्यसपछि हाम्रो घर आउँछ। अनि त्यहाँबाट हामी चाहिँ सबैलाई रिसिभ गरेर हामी एकैचोटि रमितेतर्फ लाग्नेछौँ। आज लेट भइसकेको छ, सो हामी एकैचोटि उता भेट्नेछौँ है त गाइज।
लु सबैको अन्तर पत्ता हो कि छिटो धनुका गोमा माइली कहाँ हिँड्नु भएको? धरान दिना गोमा। तल मान्छे छ नि त। तिमी कता हिँडेको?
आपालीको निस्क्यो, आपालीको।
अँ।
निक्लो निक्लो निकाला लु निकाला।
फाइनली हाम्रो अनि अब गन्तव्य भनेको उकालो लागिसकेको छ होइन। पानी परेर आज लास्टै गिदी भएको छ। हाम्रो के अरे टेन्ट हाउस जाने बाटो, रमिते जाने बाटो चाहिँ यही हो। एकदमै राम्रो छ क्या, भेलेटारको भन्दा राम्रो, तर अलिक सानो टर्निङहरू छ, तर एकदमै राम्रो छ। थोरै माथिसम्म राम्रै पानी परिरहेको रहेछ, अलिक माथितिर खुले जस्तो पनि छ, बादलहरू लागिरहेछ होइन। हाम्रो क्यामराम्यानमा हाम्रो डलीमाया हुनुहुन्छ। यस्तो छ हाम्रो बाटोहरू। अनि अब थोरै माथि गएपछि चाहिँ हाम्रो सानो सानो घरहरू आउन थाल्छ होइन। यहाँनिर बाइकमा पनि एकदमै मान्छेहरू आउनुहुन्छ, तर आज चाहिँ अलिक कम छ जस्तो छ, किनभने यहाँनिर पानी परेको बेला बाइकमा गाह्रो हुन्छ होइन। हेर्दा बाटो राम्रो हो भने यहाँ चाहिँ धेरै एक्सिडेन्ट भएर मान्छेहरू मरिसकेको छ होइन। त्यही हो, ओभर स्पिड अब के के हुन्छ होइन, केटाहरूको अब अलिकति खाएर कुदाएर पनि होला। अनि हाम्रो यहाँदेखि चाहिँ हाम्रो थोरै माथितिरसम्म चाहिँ हाम्रो अफरोड बाटो सुरु भयो होइन।
भयो यहाँदेखि नगर्ने पिच बाटो। लु बलिसकेँ म चाहिँ यहाँ।
धेरै छैन, एकदमै राम्रो छ बाटो। अफरोड भए पनि मजाले कारहरू, सबै गाडीहरू, टेम्पो, अब सबै गाडीहरू मजाले आउन सक्छ होइन।
खै यस्तो बाटोमा कसरी बनाउनु खोज्छ यहाँ यसो?
हाम्रो चाहिँ धेरै छैन, 1.5-2 किलोमिटर होला यस्तै अफरोड बाटो। त्यसपछि चाहिँ हामी एकैचोटि माथि पुग्नेछौँ है त गाइज। है गाइज, फाइनली हामी चाहिँ रमिते आइसकेको छौँ, तर लास्टै गिदी भयो होइन। आज पानी परेर मुसलधारे पुरै कुहिरो लागेर बाटै नदेखिने भएको छ होइन। आज खासै घुमाइ चाहिँ राम्रो होला जस्तो छैन। टोलीहरू यहाँनिर पुरा चाहिँ लुकी लुकी अघि बमिट हुँदै हुन्छ भन्दै थियो, अहिले यहाँ पुरा अन्डा खान थालेछ। यसले झन् बिसाउँछ हौ। भाउजू भनिदिन्छु अब, कसलाई भन्नु न, गोविन्द दाइलाई। यता चाहिँ फेरि छोरी है, यो भाउजूको छोरी। यता हाम्रो आपालीले फेरि त्यहाँ पानी खाँदैछ होइन। के खायो आपाली त? आमा, आपाली त गोरी गोरी देखिन्छ त अनि यहाँ त। चोर्न आएको हो। सबै हाम्रो रुपी चोकको हाम्रो भाउजूहरू हो होइन। यता हाम्रो पसल यस्तो छ रमितेको। यहाँ चाहिँ स्पेसल थुक्पा, अन्डा, चाउमिन। यता हाम्रो साउजी हुनुहुन्छ। ए हाम्रो उसिनेको अन्डा, यता हाम्रो चाउमिन, सिकुटी सबै कुरा पाउँदो रहेछ होइन, लोकल स्टाइलको। माथि हिँड्नु न। ल गाइस, यस्तो छ मिक्लाजुङ हाम्रो बजारको अवस्था चाहिँ होइन। सिस्नो रिसोर्ट रहेछ यहाँनिर। यता हाम्रो पोडा भाउजू हिँड्दै हुनुहुन्छ, यता हाम्रो नुहाउने बुहारी दिना आपाली। के छ धनुका मिस, ठिक छ? कस्तो फिल भइरहेछ तल गर्मी बढाएर यता?
तर आज त तल पनि शीतलै छ, तर आज यहाँ जाडो लागिरहेको छ। एक हप्ता भइसक्यो यहाँ यस्तो भएको।
जाडो भएको अवस्था है। आमामामा, के हो मरद छ त जोडी त। कान्छी आमाको छोरा फाल्टै लाग्छ त नि तपाईँलाई त।
होइन, हाम्रो आफ्नै दोस्ती हो।
दाजु अलिक व्यवस्था गर्नु बेला आएको छ है, थर्काउनु है फोनमा। यस्तो छ हाम्रो सिस्नो रिसोर्ट चाहिँ।
होटल साइनो होटलै हाम्रो एकदम राम्रो राम्रो कटेजहरू रिसोर्टहरू छ यहाँ चाहिँ होइन। खाना बस्नको लागि एकदमै दामी ठाउँ छ। दाजुभाइ होटल होमस्टे यता त माथि। अनि यहाँबाट चाहिँ नजाउँ होला, अति नै कुहिरो लागेर पानी परेको परेकोले गर्दा यस्तो भएको छ। लास्टै गिजी हो क्या पानी परेर, राम्रो घुम्न पाएन होइन। हामी त अस्ति पनि आएको थियो बाइकमा, यसो आज केटाकेटीहरूसँग आएको। यस्तो छ अवस्था। के छ, मन पर्यो ठाउँ यो सब? कहाँ आयौँ हामी भन त? खोइ निक्लाजुम भन्न रमिते कहाँ अरे? निक्ला रमिते डाँडा भन्न। उताबाट चाहिँ डल्लीहरू आउँदैछ, डार्लिङहरू। हाम्रो यो न हेलो हाई गर हेर के छ? खोइ सोलोमन अब कसले सोध हेलो गर। हामी कहाँ छौँ भन त? हँ
घुम्नु आएको भन्नु। घुम्नु।
रमिते डाँडा भन।
खाना खानु।
खाना खानु? खाना खायौ त अनि?
खाएको दिनँ।
ल डान्स हान्देऊ त एउटा गीतमा, नाच्देऊ त। खै ल ल है यस फाइनली हामी चाहिँ होइन पानी रोकेको अवस्था। सो हामी चाहिँ अलिकति तल आएर टेन्ट हाउस मार्फततर्फ जाँदैछौँ। यता हुन्छ हाम्रो टोलीहरू, राम्रो देखिँदो रहेछ तलको भ्यू अहिले चाहिँ। गयो आउँछु। कहाँ हिँड्नुभएको अरे? पोडा भाइ, पोडा दाइलाई भेट्नु गएको अरे? अनुहार त सानो मिठो बिगार्छ नि त नि। आपाली त। यता फेरि हाम्रो सोल्टिनीहरू फेरि हेर न खाली खुट्टै हिँडिरहेको छ, के बिजोग देखाएको यो? अँ दिन यता हेर, यस्तो छ है हाम्रो टेन्ट हाउस जाने बाटो चाहिँ। भर्खर पानी परेर होइन हाम्रो आउने बाटो चाहिँ यही हो। राम्रो खुलेको छ अहिले चाहिँ, जस यस्तो छ। उफ दामी भएन मौसम,
उक्र्यो, खुसी लाग्यो।
दामी दामी। ल
अघिसम्म चाहिँ दुःख लागिरहेको थियो, पानी परेर हुस्सु लागेर अहिले एकदम खुसी।
खुसी भएन। कुकुरले पनि पछ्याउँदो रहेछ। कसको यो? यो सब कहाँ हिँड्नु भएको अरे?
बर्गर खानु।
बर्गर पाउँदैन यहाँ। यस्तो छ है, हामी चाहिँ लाग्दैछौँ। केटाकेटीहरू कहाँ माथि पुगेको कि हामी माथि भन। खोइ जेसिबी हेर न, जेसिबी। यस्तो छ हाम्रो रमिते जाने बाटो चाहिँ होइन, गाडी नजाने भएर हामी चाहिँ तलबाट हिँड्दै आएको। लास्टै ठाडो बाटो रहेछ। लु हिँड्थ्यौ त नानी। फेरि हाम्रो छोरो यस्तो बबाल हिँडिदिन्छ कि यस्तो बाटोमा पनि। हिँड हिँड हिँड, कुद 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 कुद। नाना यता हेर। हेलो ए जुगा हुन्छ जुगा। तेरिका बाला होइन, हाम्रो घर त ऊ तल छ। यस्तो छ ए टेन्ट हाउस जाने बाटो, सर्टकट बाटो आएको। तितेपाती रहेछ यो है।
फेरि पो
पहिले नाख्ने फुट्दा के गरेर हाल्थ्यो होइन। आइ गर आइ। हेलो हाम्रो केटाकेटीहरूको पोज ल यो अर्को पनि आयो। कस्तो लाग्यो कान्छी ठाउँ, मन पर्यो यो न? फाइनली हामी चाहिँ होइन रमितेबाट पनि फर्किसकेको छौँ। हाम्रो बाटो चाहिँ यस्तो छ होइन, केटाकेटीहरू यहाँनिर साह्रै ल्याङ ल्याङ गर्दैछ। अनि हामी चाहिँ यो बाटो सर्टकट लिएर फर्किँदैछौँ होइन। हाम्रो जेसिबीको काम यस्तो दामी वेदर छ होइन, एकैछिन चिसो एकैछिन गर्मी होइन। अघि घाम लागेको थियो, खुलेको त टक्क धरा के अरे हाम्रो दमक बिर्तामोड कहाँ कहाँभित्र दिएको थियो। अहिले चाहिँ फेरि सबै कुहिरोले क्या ड्यामडुम थुनेको छ। यताबाट हाम्रो बुहारी भाउजूहरू आउँदैछ होइन। यता छ सोह्र न चल, कहाँ गएर आएको सोलाउन हामी भन्दा, कहाँ गएर आएको हामी भन त?
घुम्नु।
घुम्नु। यता छ अरू चाहिँ होइन। छिटो छिटो आउनु पर्यो, छिटो लड्छ यसो यता यता। हेलो हाई हाई, के गरेको त्यो चाहिँ? चप्पल खोइ के भयो तिम्रो चप्पल? उसको चाहिँ चप्पल फेरि यस्तो भएको अवस्था होइन, हिँड्ने बाटो अब खतरा छ। अब लाउँछ चप्पल खाली खुट्टा हिँड्नु। अब मटेको चाहिँ के भएन,
मेरो त डस्टर चप्पल हो नि त यो।
डस्टर हो यस्तो। ल ल त्यहाँ नानी खोइ, नानी पक्र, एकछिन पक्र, म पक्रिन्छु नानी। यस्तो छ गाइस अवस्था, लास्टै सर्टकट बाटो हिँड्ने भएको, कसैको चप्पल कसैको के, लास्टै बिजोग भयो क्या। धन्न मेरो हाम्रो आपाली छ र त्यहाँनिर नानीहरूलाई हेर्दैछ होइन। त्यहाँ बिस्तारै है, त्यहाँ म बोक्छु, अब त्यहाँ लड्छ। आमामामा बाटो त
घर जस्तो भयो नि त, घर जस्तो भयो भने अब
योसेफ त तल पुगेछ त दुईजना त नि। योसेफ
हेलो
ल अब हामी चाहिँ रमितीबाट अब फर्किन लागेको होइन। अब हामी सिधै तल सिमसारतिर जान्छौँ होला कि कता कता पुग्ने हो थाहा छैन होइन। यस्तो छ यहाँनिर अवस्था। म बोक्छु ल, हाम्रो हिलोलाई म बोक्छु ल। हस् भन, यता हेर, म बोक्नु कि आफै हिँड्ने? म बोक्नु ल, माया गर्छु नि त बाबाले, माया गर्नु। यहाँ हेलो गाइज गर्नु, हेलो गाइज सबैले भिडियो हेरिदिनु होला भन, भन न, सबैले सब्सक्राइब गर्नु होला भन। होइन उहाँ हेर न हिँडेको, त्यहाँ हेर न हिँडेको बिजोग यिनीहरूको हिँडाइको। ए ल ल ल ल यिनीहरूको बिजोग। अब हाम्रो पालो छ है। ल गाइस फाइनली हामी चाहिँ घुमेर आइसकेको छौँ होइन। अब यो हाम्रो नेपालको झन्डामा एकछिन फोटोसोटो सुट भइसक्यो। त हाम्रो चटपटे पनि दामी भाइरल चटपटे खाइयो। अब हामी टक्क फर्किनु पर्ने हुन्छ हाम्रो गन्तव्यतर्फ होइन। यता छ हाम्रो केटाकेटीहरू, हाम्रो योसेफ दादा यता छ, हेलो दिना, यता सोलोमन, हेलो।
हाई गाइस, हामी
के छ गाइज, केबी गाइजको रुपी टोलको खबरहरू
टेन टाउनबाट फर्क्यौँ।
यस्तो छ होइन। अब यहाँ टोलीहरूलाई लोड गर्नुपर्ने हुन्छ, त्यसपछि अब हामी सरासर घर जानेछौँ। के कहाँ अरे अब घर जाने होइन सरासर? सेकुवा खाने,
4 किलो
4 केजी सेकुवा खाने भन्दैछ। अब हेरौँ कति केजी खान्छ, कति केजी खुवाउने हो पोडाले।
माछा 4
टेन्ट टाउनमा पनि धनुकाहरूले दियोस् टन्नै खुवाइहाल्यो होइन, 1000-1200को खाइयो होला धेरैमा।
राम्रो भइरहेछ त।
के सुन्छ न गीत गाउनु के सक्नु,
के त्यहाँ गीत चलाउनु भनेन हैजालाई।
कपिराइट हान्छ क्या, गीत बजाउनु हुँदैन र झन् मुखले मात्रै।
के रे? कपिराइट हाल्छ।
के थाहा कपिराइट फेरि राइट कसले उयसै छैन भन्छ होला पोडाले।
के
कपिराइट भन्नु कपी त छैन भन्नु होला नि।
के भनेको फाइन तिराउँछ भनेको? डेट हानिदिन्छ क्या युट्युबले।
यता देखाउन
तिमीलाई पनि
बाटो छ भने छ बाटो। यहाँ चाहिँ ठुलो पानी पऱ्यो भने डेन्जर पहिरो झर्छ।